असफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ, त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्छ भन्ने हाम्रो धारणा छ। र हामीले प्रारम्भिक रूपमै पनि यो सरकार बन्ने क्रममा आफ्नो धारणा व्यक्त गरेका छौँ र आज देखिँदै पनि गएको छ। चुनाव यही स्थितिमा अथवा यथास्थितिमा चुनाव समस्याको समाधान होइन भन्ने कुरा प्रष्ट भएको छ।